नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केसमा? रुखमा। नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केसमा? रुखमा। नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केसमा? रुखमा। नेपाली काङ्ग्रेस जिन्दाबाद।
तरुण कुमार बज्राचार्य, म अहिले नेपाली काङ्ग्रेस तर्फबाट वडा अध्यक्षको उम्मेदवार।
के छ, के भन्छन् त मतदाताहरूले?
मतदाताहरूमा उत्साह छ। उहाँहरूले एउटा चाहिँ इमान्दार वडालाई विकास गर्ने खालको चाहिँ उम्मेदवार खोजीमा हुनुहुन्छ र त्यही क्रममा मेरो पनि उम्मेदवारी नेपाली काङ्ग्रेस तर्फबाट वडा नम्बर 12 मा वडा अध्यक्षको रहेको छ र उत्साह छ। उहाँहरूले सबैले भन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, जहाँ जान्छौँ हामीले आशीर्वाद पाइरहेका छौँ। उहाँहरूले पूर्व शुभकामना दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यसै गरी वडालाई विकास गर्नको लागि जुन हाम्रो एउटा कार्य समिति छ, जसमा हामीले दुईजना यस समुदायका, चिडीमार समुदायका दुईजना हामीले उम्मेदवार राखेका छौँ, जुन चाहिँ अरू पार्टीभन्दा फरक किसिमको छ। त्यसै गरी युवा जोस जाँगरसहित हामीले वडामा थप नयाँ किसिमका योजनाहरू गर्ने गरी हामीले यहाँ बढिरहेका छौँ। सम्पूर्णले हामीलाई माया गरिरहनु भएको छ।
के छ मतदाताहरूको अपेक्षा के छ, के भन्छन् त, के देख्नु भएको छ तपाईँले?
उहाँहरूको त्यही भौतिक पूर्वाधार विकास, अब विभिन्न खालको चाहिँ तपाईँको समस्या छ यहाँ, हामीले हेरिहाल्यौँ होइन। योभन्दा अगाडि हामीले वडा कार्य समितिको मार्फतबाट म वडा सदस्य भएर सामान्य भौतिक पूर्वाधारका कामहरू गर्न पाएका थियौँ भने अहिले यहाँ जटिल समस्याहरू अन्तर्गत सामाजिक तपाईँको चाहिँ यहाँ समस्याहरू छन्। यहाँ बच्चाहरूमा शिक्षाको चाहिँ कमी हेरिएको छ होइन, आर्थिक रूपमा युवाहरू बेरोजगार छन्। त्यसै गरी विभिन्न यो घरको व्यवस्था, नाली सरसफाइ यी जस्ता विभिन्न काम खालका चाहिँ समस्याहरू यहाँ रहेका छन्, जसलाई अबको 5 वर्षमा हाम्रो आउने कार्य समितिले त्यसलाई सम्पूर्ण रूपमा निराकरण गर्नेछ भनेर हामीले प्रतिबद्धता यहाँ जाहेर गरेका छौँ।
तपाईँका नयाँ योजनाहरू के छन् त? अब पहिलो प्राथमिकता केमा दिनुभएको छ तपाईँले यस वडामा?
हामीले हाम्रो नेपाली काङ्ग्रेसको प्रतिबद्धता पत्रमा 12वटा बुँदाहरूमा हामीले आफ्ना चाहिँ योजनाहरू ल्याएका छौँ र तपाईँले भने अनुसार पहिलो प्राथमिकता नै हाम्रो के भन्छ भन्दा शिक्षालाई हामीले पहिलो चाहिँ प्राथमिकतामा राखेका छौँ। यो अहिले हामीसँग विद्यालय रहेको छ जुन जीर्ण अवस्थामा छ, त्यो विद्यालयलाई हामीले माध्यमिक स्तरसम्म चाहिँ लैजाने हाम्रो चाहिँ योजना छ। त्यसै गरी जुन बच्चाहरू विद्यालय जान पाइरहेका छैनन्, जुन बच्चाहरू चाहिँ हाम्रो चाहिँ चिडीमार समुदाय, हाम्रा चाहिँ बर्मा यहाँ छन्, कुर्मीहरू छन्, विभिन्न चाहिँ तपाईँको गोडिया जातहरू जुन चाहिँ अहिले अल्पसङ्ख्यक रूपमा अल्पसङ्ख्यक तर तपाईँको गरिबीका रेखामुनि रहेका छन्, उहाँहरूलाई शिक्षाको माध्यमबाट उहाँहरूलाई चाहिँ जीवन स्तर उकास्ने हाम्रो पहिलो प्रयास रहनेछ।
जस्तो नेपाली काङ्ग्रेसको उम्मेदवारलाई नै वडावासीले भोट किन दिने त, के छ आधार, के हो?
नेपाली काङ्ग्रेसलाई किन दिने भन्दाखेरि हामी अहिले नेपाली काङ्ग्रेस हामी सबैलाई थाहा छ, यो सबैभन्दा पुरानो पार्टी हो र नेपाली काङ्ग्रेसले यस्ता उम्मेदवारलाई चाहिँ यहाँ 12 नम्बरमा उम्मेदवारी दिएको छ जसले वास्तवमा इमान्दारीपूर्वक भ्रष्टाचार रहित तरिकाले यो वडालाई विकास गर्नका लागि जोस जाँगर र युवा जोस जाँगर लिएर चाहिँ यहाँ काम गर्न सक्छ भन्ने जुन हामीले चाहिँ यहाँ दिएका छौँ, त्यो अन्तर्गत वडावासीले पनि माया गर्ने खालको उम्मेदवारहरू यहाँ रहेको हुनाले नेपाली काङ्ग्रेसलाई नै हाम्रो वडा नम्बर 12 का सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुनेछ र बहुमतले हामीलाई विजय गराउनुहुनेछ भन्ने पनि म आशा लिएको छु।
अन्त्यमा केही के छ?
अन्त्यमा यति मात्रै भन्न चाहन्छु, आउँदो वैशाख 30 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसका सम्पूर्ण उम्मेदवारहरूलाई तपाईँको अमूल्य मत दिएर हामीलाई विजय गराउनुहोस्। हामीले तपाईँले चाहेको विकास, तपाईँले चाहेको सपना, हामीले वडाभित्र रहेका विभिन्न विकासका कामहरू हामीले हाम्रो चाहिँ प्रतिनिधिको तर्फबाट, नेपाली काङ्ग्रेसका प्रतिनिधिको तर्फबाट जुन उम्मेदवार विजय भएर आउनुहुनेछ, उहाँले तपाईँका सम्पूर्ण सपनाहरू जुन हामीले वास्तविकमा चाहेका छौँ, खोजेका छौँ, ती सम्पूर्ण सपनाहरू हामीले पुरा गर्छौँ, हामीले नै गर्न सक्छौँ भन्ने मैले तपाईँहरूलाई चाहिँ जनतामा सम्पूर्ण प्रतिबद्धता यहाँ जाहिर गर्न चाहन्छु। तपाईँहरूको माया हामीले वैशाख 30 गते भोटका रूपमा प्राप्त गर्नेछौँ भन्ने म पूर्ण आशामा छु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु, हामी जस्ता इमान्दार युवा जोस जाँगर भएका र काम गर्नका लागि नै उम्मेदवारी दिएका हामी सम्पूर्ण उम्मेदवारलाई नेपाली काङ्ग्रेस तर्फबाट आएका सम्पूर्ण उम्मेदवारलाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरेर हामी सम्पूर्ण मेयरसहित सम्पूर्ण सदस्यहरूलाई तपाईँले चयन गर्नुहुनेछ भनेर म पूर्ण आशावादी हुँदै सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु।
नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केसमा? रुखमा। नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केसमा? रुखमा। नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केसमा? रुखमा। नेपाली काङ्ग्रेस जिन्दाबाद।